छोरा, बाबा, छोरा, मेरो छोरा, मेरो छोराले भर्खरै मसँग कुरा गरेर गयो छोरा।
ए भगवान, नर नर नर।
तपाईको बुलेट ताल त थाहा त लादी होइन मदन मेतो।
पोहोरको दसैँमा त कति रमाइलो भएको थियो है बुढा।
रमाइलो भएको थियो नि बुढी, अब के गर्नु?
तिमीलाई ठिक लागोस् नलागोस् मलाई मतलबको कुरा होइन। मेरो बुढाले कमाएको पैसा खुरुक्क देऊ त।
दिन्न, के गर्छस्? मेरो छोराले कमाएर पठाएको पैसा हो, म जेसुकै गरोस्।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
यो बुढेसकालमा मेरो छोरोले मलाई एक्लै पारेर गयो। छोरो तिमी फर्केर आइदेऊ न। बुढाबुढी भएको बामालाई छोडेर किन गयौ नि छोरा तिमी?
आमा।
मेरो बाबु, मेरो छोरा,
नलो आमा नलो,
छोरा, बाबु, मेरो बाबु, मेरो छोरा,
म मलेला ते भो त, मेरो डेट बाटी लाटे तो थ, बताइ लाटे त थन, बन्ने तलममा थ। म मात्रै मले त होइन नि आमा, म जस्ता थुप्रै मले त थन।
मेरो बाबु, छोरा, बाबा, छोरा, मेरो बाबु, बुढा यहाँ आउन छिटो। बाबु,
होइन, के भयो के भयो के हो के रोकी?
बुढा, मेरो छोरा भर्खरै मसँग कुरा गरेर गयो। के भन्छ, देश बनाउँदैछु भन्दै थियो मेरो छोराले।
नचाहिने नचाहिने कुरा नगर्न होइन, दिमाग पनि कति खराब गर्न सक्यो भने अब मरे मान्छे नै आएर बोल्छ।
मेरो छोराले म मरेर गएर के भयो त आमा, म जस्तै थुप्रै मरेका छन्, देश बन्छ आमा भनेर गयो गयो बुढा।
ए भगवान, ए भगवान, म कसरी सम्झाउने होला नि, कसरी सम्झाउने होला? ए नरो नरो नरो,
मेरो छोराले भर्खरै मसँग कुरा गरेर गयो छोरा।
ए भगवान, नरो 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 भने म छु त, म छु, नरो।
दसैँ पनि आइसक्यो, पैसा कतिखेर पठाइदिने हो, हालिदिन्छु त भन्थ्यो, खोइ फोन पनि गर्दैनन् यतिखेरसम्म। उसकै बाउको नाममा हालिदिएर पोहोर सबै तास जुवा खेलेर सबै सके। यसपालि पनि खोइ के गर्ने हो। बाबु नानीहरू रुँदैछन् कपडा किनिदियो भनेर।
अँ छोरा, अँ पठाइस् कति? 25,000? ए अनि कसको? मेरो नाम त पठा होला होइन र? ए ल ल ल ल ल, त्यो 25,000 भए त दसैँ खर्च टर्छ। ए ल ल, म भर्खरै अहिले निकालेर लिएर आउँछु है त।
कता? हेलो हेलो, पैसा यसपालि पनि बाँकी खातामा हालिदिनु भयो होइन? झन् बेलुका त्यत्रो भनेको मेरो खातामा हालिदिनु भनेर म चाहिँ जान सक्थिनँ झिक्नलाई। तिम्रै बाउको खातामा हालिदेऊ जहिले पनि। के तिमीलाई मेरो विश्वास लाग्दैन हो? अनि किन पठायो त बाउको खातामा? मैले त्यत्रो भनेको थिएँ, पोहोर पनि रक्सी जुवा तास खेलेर सबै सके तिम्रो बाउले पैसा, एक रुपियाँ दिएनन्, घरमा देखाएनन्। अनि फेरि किन हालिदेऊ त? म चाहिँ जान सक्थिनँ। ल ल, तिम्रो बाउलाई भन बुहारीको हातमा लगेर देऊ बा पैसा भनेर, अरू कुरा मलाई थाहा छैन। होइन, तिमीलाई मेरो विश्वास लाग्दैन हो कि मैले रन्डीबाजी गरेर उडाएर हिँडेछु तिम्रो पैसा?
विश्वास गर्दैन मलाई। हे भगवान, तिम्रो बाउ र आमालाई त दिन्छु त मैले। तिमीले यहाँको हालत देखेको छौ कस्तो छ? छोराछोरीले च्यातेको फाटेको लुगा लाएर हिँडेका छन्। सबैको छोराछोरीलाई कति राम्रा राम्रा लुगा ल्याइदिइसके, आफ्नो पनि पा छैन ल्याउनलाई। तिनका अगाडि मैले शिर झुकाएर हिँड्नु परेको छ। तिमीलाई थाहा छ यहाँको हालत? ल ल, तिमीले त मैले नराम्रो देख्छौ होइन? ल अरू कुरा थाहा छैन, मैले जे भनेको छु त्यो गर, तिम्रो बाउलाई त्यही भन। लिनुहोस्।
हेर बुहारी, मुख छ भन्दामा जताभावी नबोल, बुझ्यौ? मैले त्यस्तो के गरेर छ यहाँ?
तपाईँ त के देख्नुहुन्थ्यो त नि आफ्नो गल्ती? पोहोर पनि सबै रक्सी खाएर तास खेलेर सबै उडाउनु भयो, यसपालि पनि त्यही गरौँला भन्नुभयो। हा कस्तो भयो भयो पैसा
ल भयो भयो, चुप लागि बस। देखिस् त छोरा के भन्दैछ बुहारीले? ल गयो म छोरा।
उल्टो मै नराम्रो होइन? पोहोर पनि त्यस्तै गर्ने, यसपालि पनि त्यस्तै गर्ने होला नि।
लु आमा बाउ, म त अब जानु पर्यो।
कहाँ
आउनु नि आन्दोलनमा हो, आन्दोलनमा।
के भनिस् रे, कहाँ जान्छु भनिस् रे, फेरि भन् त।
आन्दोलनमा हिँडे त आधु डेन्डी हलु त ठुलै आन्दोलन छ, म पनि डेन्डी हो, त्यसमै तवादी हुनलाई हिँडे त।
हेर के त, यो आन्दोलन सान्दोलनको कुरा छोड्दे, खुरुक्क जङ्गलतिर बाख्रा चराउनु जा, तेरो यसैमा भलो छ। यो देश बनाउँछु भेष बनाउँछु भनेर चाहिँ उँभो लागिन्न हेर।
हेला बाउ, यता बाख्ला हलु ती भोलिपल्टी आला तराउँदै गरौँला, आधु ती म देश बनाउन जाने हो।
होइन, यसले किन जबरजस्ती गर्छ? भने मान्दैनस्? म बाउ कि तँ बाउ?
हेला बाउ, तिमी यतै दली नेता त पछि लादेला देश बिल्ले त हो, माटो भात खान पाए भन्ने भोट ड्याम्म त्यहीँ थोत्नी, अनि ततली बन्छ त देश माटो भातमा बित्नी।
ल हेर त, ल हेर त, ल हेर त, यो कुरो गरेर के बोले तैँले? आजसम्म जति प्रयास जे गरे आयो नि ऊ गाउँका नेताहरूले गर्दा हो। गाउँमा त्यत्रो स्कुल बनाइदिए, बाटो ल्याइदिए, अनि आज आएर नेताहरूले दोष दिएर हुन्छ?
ती बनाता छन् तिनीहरूले, बनाउनु भन्दा बलि हतुले त छन्। हेला बाउ, तिनीहरू त थोला थोली अहिले कहाँ छन् थाहा छ? अमेरिका, अस्ट्रेलिया, ता त ठुल्ठुलो देशमा छन्। अनि यहाँ पोइटो भने त यो देशमा ठुलै छैन बा, सबै नेता त घरमा थुपालेर लाथेका छन्। बेनमा भने त पोइटै छैन बा, पोइटो निकाल्न गयो भने पोइटै दिँदैनले ब्याङ्कले।
अब त्यो त म कारणले हात चाच्छ गरिहाल्छ नि, काम गरेर खान्छ हो गरे।
हेला बाउ, तिमीले आज जति नि लाम तानी तुनाए पनि म तिम्रो तुला ठिलित्तै तुन्नेवालामा छुइनँ। आज म दतली भए पनि देश बनाउनु जाने हो।
सम्झाइ सम्झा सम्झा छोरोलाई सम्झा, मेरो त भन्नु केही छैन।
आमाले तम्दाए नि बाउले तम्दाए पनि म एक बत्तिन, दुई बत्तिन, तिन बत्तिन, म देश बनाउन जाने हो, जाने हो।
होइन केटो, त पनि के भएको? बाउले भनेको मान्न, खुर्को बाख्रा चराउन जा। अब कुरो सुनि आउले के तिम्रो पनि छोरो हो, सम्झाउ न।
होइन तँ गराएर किन भने मान्दैनस् भन् त।
हेला ते बाउ, अब यहाँ ती थोन ती ते छ ते हाम्रो देशमा त्यही छैन। अब त्यही ताम दलौँ भने ताम पनि पाइन्न। अब पलेर त्यत्रो बिक्री पाँच दले त मान्छे पनि विदेश जानु पले त छ। यहाँ हेला त त्यही छ। डम्मै कुला बाउ आमाले भने त मान्नु पर्छ भन्ने पनि छैन। अब अलु तुला त मैले माने तै हुँ, हेला मान्नु पर्ने। देश बनाउने तुलामा म मान्नेवाला छैन, म आजुतिर हिँडेँ।
ल हेर्दा हेर्दा अब नजा भन्दा भन्दा जबरजस्ती गरेर हिँड्छ। के भएको तेरो छोरा?
के गर्नु त्यो, गयो त नि।
गयो त नि, अलिकति सम्झाइ बुझाइ गर्न सक्दैन छोरोलाई? बाउले भनेको त मानेन मानेन, आमाले भनेको त मान्नुपर्छ नि।
होइन आजभोलिको छोरछोरीलाई मुठीमा राख्न सकिन्छ र भनेको?
राख्न त सकिन्न, त्यही पनि त अब कहाँ जाँदा के हुन्छ कस्तो हुन्छ। अब त्यत्रो हुलमुलमा गएर अब तेरो छोरो फर्केर आएन भने दसैँको मुखा के गर्छस्?
फेरि अशुभ अशुभ नबोल क्या तिमी फेरि। हजुर देश बनाउन जान्छु भनेर गएको छोरो कसेर गइछ, आउँछ त अहिले।
अशुभ अशुभ बोलेको होइन हेर बुढी, मेरो पुरुषले देख्छ भनेको, मेरो पुरुषले नगर भने काम नगर्ने, गरियो भने बिग्रिन्छ।
अस्ति बाख्रा चराउनु जाँदा त्यो जङ्गलतिर नलैजा बुढी, त्यता चाहिँ बाघ लाग्छ भनेर केही पनि हिँड्ने म लग्छु भनेर बाघले बाख्रा खाइदियो। मैले भने पुग्यो पुगेन।
त्यस्तो तिम्रो पुरुषले देखेको भए छोरोलाई तिमी यता रोकेर राख्न त सक्थ्यौ के अरे, किन जान्देऊ त फेरि? तिम्रो पनि त छोरो हो।
अब भने मानेन के अरे, अब भने नमानेपछि आफ्नो कर्मको फल आफै भोग्छन्। अब के अन्त गयो यहाँ
हो त्यही भयो त न, के हान्नु, न तिमीले भनेको मानौ न मैले भनेको मानौ।
टामा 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 गर्दै जाँदैछौ, केटाहरू तिन चारजना जम्मा पनि भयो। ल्याएर त अब यस्तै हिँड्ने केटाहरू अब मान्छन् हामीले भनेको।
अब जोस जाँगर भनेकै यही बेला हो, यति बेला नाको फुर्ती कहिले आउने हो त नि?
ल्याउ त नि, ल्याउ, जा भित्र जा, चिया बगारले।
देश बनाउन जान्छु भनेर गएको छोरो छ, अब बनाउँछ त्यो स्वारो बनाएर फर्केर आउँछ मेरो छोरो।
आमा पनि उस्तै, छोरा नि उस्तै। यसरी जिद्दी गरेर गयो, फर्केर आएन।
उसको दिनै त्यति रहेछ त बुढा, त्यही हुन लेखेको भएरै छोरो।
अँ छोरा, बुहारीको चालचलन ठिक छैन, तिमीहरूको घरबार किन बिगारौँ भनेर मैले केही नबोलेको, बुझिस्? ल ल, त जेसुकै भन्, म गएर पैसा निकालेर लिएर आउँछु, बुहारीलाई कति चाहिन्छ त्यति मात्रै दिन्छु है। ल ल ल ल, त चिन्ता नगर त है। ल ल ल ल ल।
कस्तो झारै झार, हेत्तेरिका बारी पनि। ल हेर, एक खन्न पाएको छैन, छचक्क बस्छ। होइन तैँले जिन्दगीमा के गरेर खान्छस् है के त?
ते दलेला खानु नि आमा, म त देख्तोलादी तलम तलाला खानी हो, यता तोदाला तोदाला तलाला खाइन्न।
खाइस् कलम चलाएर, कोदालो चलाउन नसक्नेले कलम चलाएर खान्छु भन्छ।
हेला आमा, धेरै हेपेल नबोल, अब त म एक वर्षभित्र देख्तोलादी त्यही दलेर देखाउँछु।
देखाइस् खुब केही गरेर, केही गर्न सक्दैनस् तैँले। तैँले देश चलाएर हुन्छ? तैँले चाहिँ यही बारी राम्रोसँग खनजोत गर्न सकिस् भने बल्ल जिन्दगी चलाउन सक्छस्, बुझिस्? त्यो देशको सपना देख्न नदेख।
हेर्दै जाऊ न आमा, नपत्याउने थोलाले बजाउँछ भनेर भन्छन्। अब त एक वर्षभित्र तिम्रो छोराले त्यतै दल्दोला त भनेर तिमी हेर्दै जाऊ, म गल्दै जान्छु नि।
ए हेरौँला त नि, हेरौँला, म यही छु, त पनि यही छस् के अरे। अब के गर्न सक्दो रहेछस् म पनि हेर्छु। खन खन खन।
म यो ठन्दिनँ आमा, यतो तलम छ भने तलम देऊ, म यतो तितला बनाइदिन्छु, त्यही अनुसारले थन तिमी।
यो केटाले त केही गरी खान सक्दैन जस्तो छ। भनेको नि नमान्ने, मान्न त पर्छ नि भनेको।
होइन आमा, म थालो दल्छु ते, म भने त अब तिमीले भने त म मान्दिनँ हेला, मैले भने त मान्यौ भने तिमी मालामाल हुन्थ्यौ आमा। हेलाई।
कतै बेला मेरो छोरा यस्तै पानी परेको बेलामा यहीँ बसेर देशको लागि केही गर्छु भन्थ्यो। त्यसको पुरुषले देखिसकेको रहेछ। साँच्चै भन्दा त्यो देशको लागि सैन्य हुनु पर्यो। नपत्याउने खोलाले बगाउँछ अब त भन्दै थियो नि, त्यसको आयु नै त्यति रहेछ। आज म बुढीलाई एक्लै पारेर गयो। यस्तो चाडबाड आएको छ, घरमा छोरो छैन, क्या अब दसैँ पनि दशा जस्तो हुने भयो। मै बुढीको मात्रै दशा किन लागेको होला यसरी?
ल हेर ल हेर ल हेर, होइन बुढी कता गयो भनेको त पाता कुना आएर कोदालो समातेर रोएर पो बसिसे होइन, कति रुन सक्यो भने त?
तिमीलाई त केही पिर चिन्ता छैन र, यहाँ मलाई यही पिर छ मलाई त।
के म त मान्छे नै होइन, मलाई त पिरै पर्दैन। अब जे हुने भयो, अब रोएर हुन्छ त भने जहिले सुकै रोक्छ रोक्छ।
पोहोर यही पाता कुनामा बसेर मेरो छोरोले देशको लागि केही गर्छु आमा भन्दै थियो, कलम चलाउँछु भन्थ्यो त्यसले। अहिले छैन छोरो।
अब भन्नु त भन्छु त नि, अब त्यसको आयु त्यति थियो, भाग्य त्यति थियो, हाम्रो भाग्य यस्तै थियो, जे हुने भयो। यहाँ रोएर बसेर हुन्छ, पानी पनि परेछ हेर। म त भोक लागेर आटो खानु पऱ्यो भनेर आएको त भुँडी छैन घरमा, लाइन खाना काम
घर खाऊ न,
एक्लै चाहिँ कहाँबाट खान्छु अब बुढी हुँदा हुँदै होइन।
मेरो छोरा छैन, भात खानु पनि छैन मलाई त।
अब जहिले सुकै रोएर हुने बुढी टान मलाई पनि यहाँ।
ओ सन्ते कताबाट हो?
कता हुनु नि, छोरोले यसो दसैँ खर्च पठाएको थियो, त्यही निकालेर लिएर आएको।
ए हो र, छोरोले दसैँ खर्च राम्रै हालिदियो के हो?
राम्रो त के राम्रो भन्नु, गोडा 50,000 जति हालिदिएछ।
50,000 राम्रै हो नि, त्योभन्दा कति चाहियो त?
के गर्ने, मान्छेको जातलाई जति भए पनि नपुग्ने रहेछ क्या।
त्यही त भनेको, हाम्रो पालामा 500ले पनि दसैँ खर्च पुग्थ्यो, अहिले 50,000ले पनि पुग्दैन है।
के गर्ने यार, जमाना कहाँबाट कहाँ पुगिसक्यो, अब के गर्ने होइन त?
त्यही त, अहिलेको महँगी त्यस्तै छ। अब तास खेल्न पर्छ है, अलिक पैसा चाहिँ बोकेर आइज नि।
त्यो त भइहाल्छ नि यार। अब हामी बुढाबुढीलाई के छ र, बसेर यसो तास खेल्ने त हो नि, अरू कहाँ जानु छ र हामीलाई होइन र?
हुन त हो, अब हामी भनेको के गर्नु, कमाउन सकिँदैन, सक्न मात्रै त हो नि सक्ने।
अँ हो, सही कुरा भन्यो क्या एकदम। अहिले त हाम्रो त एजै हाम्रो त्यस्तो हो नि त। अब त अब कुनै काम गर्नु सक्दैन क्या अरे, अब काम गर्न त छोराबुहारी छँदैछन्, उनीहरूले गरिहाल्छ नि। हामी त अब यसो बसेर टुकटुम टुकटुम बसेर यसो हेर्न त हो नि होइन, यसो खेल
अब पहिले हाम्रो पालामा पनि गरियो नि त, काम गरेर जमाएर त यति पुर्यायौँ र।
हो। त्यो त अनि त्यो त सबैलाई थाहा छ नि त नि, हामीले त्यतिखेर के गर्यो होला, तिमीहरूले के गर्यो होइन, त्यो त हामीलाई सम्झना छँदैछ नि। तर ठिक छ, म टाइममै आउँछु त्यहाँ है।
ल ल ल ल ल ल ल म नि गएँ।
ल अहिले म गएँ नि फेरि। ल ल ल ल।
बा तोत लादो हजुरलाई यो ताम नदले त भए भइजान्थ्यो नि, म हाल गलिजान्थेँ नि बा। यत्रो धेरै ताते त थोला तपाईँको बुलेट ताल त थाहा त लादी होइन म जन्मे त।
पैसा निकालेर ल्याएर मलाई नदिन्न मात्रै, मैले जानेछु। ससुरो ससुरो भनिँदैन।
होइन है मम्मी, बाह्रै मासे तपाईँ मात्र चिटिक्क पर्नुहुन्छ कि दसैँ आइसक्यो, हामीले पनि केही किनिदिनुहुन्छ।
तैँले के चिटिक्क परेको देखिस्? लाली पाउडर पनि लाउन नपर्नु मैले? जाबो यति लाउँदा पनि रिस गर्छ यही बजिया पनि। सानो भएर ठुलो कुरा नगर है, भेट्न सरले रनक्क हुने गरी गला सला फुटाइदिन्छु अनि थाहा पाउँछस्। चुप लाएर जा उता, तँलाई केही किनिदिनलाई पैसा हुनु परेन? तेरो बाउले तेरो हजुरबाउको नाममा हालिदिएको छ पैसा, अनि मैले चाहिँ पैसा छैन अनि कहाँबाट ल्याएर दिनु तँलाई? बिहानैदेखि हजुरबाउले पारा ततै राख, त पनि न त नि फेरि भेट्ल सहिले।
लाली पाउडर लाउने पनि समय हुन्छ कि मम्मी? बिहान उठ्यो लाली पाउडर लाछ, सुत्ने बेला नि लाली पाउडर लाछ। सानो बच्चा सानो बच्चा भनेर नहेर्नु, सानो बच्चाको दिमाग हुन्न।
अँ त त रमितै दिमागवाला, तेरा सन्तानै दिमागवाला है, त्यही भएर यस्तो हाल छ।
कस्तो हाल भएको देख्नुभयो र मम्मी हाम्रो?
कस्तो हुनु नि तेरा हजुरबा जडिया जुवारे, तेरा बाउ गदडे। इ तैँले पनि पारा देखाइस् त्यस्तै।
त पनि त्यस्तै हुने होला होइन? लिपस्टिक पाउडर लगाएको पनि रिस गर्छस्।
यस्ती आमाको त छोरा, अनि म कस्तो हुन्छु होला त? छोरा राम्रो हुनाले बाउ मात्र होइन, आमा पनि राम्रो हुनुपर्छ।
के अरे फेरि भन त, के भनिस्?
के भनेको सुन्नु भएन? कान कमजोर भएको छ क्या तपाईँको?
अझै बढी बोल्छस् यसले त।
आन्टी, भाइलाई किन तुत्नु भएको त ल? सानो मान्छेलाई तुत्नुहुन्न तुत्नुहुन्न, माया पो गर्नु पर्छ त।
बिरे दाई कहाँ जानुभएको थियो तपाईँ? कहिले आउनुभयो?
चुप बाबु, कहाँ बिरे दाई हो त यो?
ला, यहाँ त बिरे दाई त थियो नि, कहाँ जानुभयो?
बिरे दाई होइन कि बाबु, बिरेको भूत हो।
हो र?
अँ, अस्ति आन्दोलन थियो नि जेन्जीको, हो त्यही आन्दोलनमा मरेको भूत हो यो।
अनि मलाई भन्नु पर्दैन?
दाइ भाउजू जे हुनु त भइसक्यो, अब रोएर कराएर हुनेवाला छैन। रोएर कराएर हुने हो भनेदेखि त गाउँले सबै रुन्थ्यो नि। पिर नमान्नु के हुन त त्यो अरूले पिर नमान्नु यहाँ त्यहाँ भनेर त कहिल्यै हुँदैन। आफैले चाहिँ आफ्नो मन आफैले बुझाउनु पर्छ दाइ।
मन बुझाउन त खोज्छु नि बाबु, अब यसो मन बुझाउन खोज्छु, यसो बुढी मुखमा हेर पुलुक पुलुक आँसु झारे हुन्छ, अनि मेरो पनि मन भक्कानेर आउँछ। साह्रै गाह्रो हुँदो रहेछ बाबु। दुःख भन्ने चिज अरूलाई पर्दाखेरि त सामान्य लाग्थ्यो, जब आफूलाई पर्छ नि तब थाहा हुने रहेछ बाबु दुःख भन्ने चिज के रहेछ, आफन्त गुमाउनको पीडा के रहेछ भनेर। साह्रै गाह्रो हुँदो रहेछ।
नरुनु नरुनु दाइ नरुनु, अघि नै भनिहालेँ त, अरूले मन बुझाएर कहिल्यै बुझ्दैन के, आफैले बुझाउनुपर्छ, आफै बलियो हुनु पर्यो, मन बलियो पारेर बस्नुहोस् अनि मात्रै हुन्छ। भाउजू नरुनु के।
रुन्न त भन्छु नि बाबु, के गर्नु, मनले मान्दैन।
मान्दैन मान्दैन भन्दै रुँदै गर्छ, उल्टो मलाई पनि रुवाउँछ भने भाइले त। अब ऊ बेलामा त्यो जाने बेलामा त्यो मेरो त पुरुषले देखेछ भनेकै थिएँ नि, ए तिम्रो पुरुषले देख्छ के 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 भने यसले उल्काएर हो कि झन् छोरा बिगारेको त। हेर त आज यो स्थिति आइलाग्यो।
अनि नजा भनेर सम्झाउनु भन दाइले।
सम्झाएको बुझाएको, अब आमा छोरा एकरो भएर मलाई जहिले टोकस टोकस पार्ने, मैले भनेको त कहिले पनि नपत्याउने। बाख्रा हेर्न जा भनेको बाख्रा हेर्न पठाबाट खुरुक्क बाख्रा लिएर घर बेलुका फर्किन्थ्यो नि। जबरजस्ती गयो देश बनाउँछु म जान्छु। अब अरू बेला त तिम्रो कुरा मानेकै हो बाउ, आज त म मान्नेवाला छैन, एक मान्दिनँ दुई मान्दिनँ भनेर गएको।
अब दिनै आइपुगेको होला त दाइ।
खै अब दिनै आइपुग्यो त भनौँ, अब हाम्रो भाग्य त्यस्तै भनौँ बाबु। यो चाडबाडको बेलामा ल हेर त सबैको घरमा चाडबाड आछ, रमाइलो छ, दसैँ आछ भन्छन्, ए गाउँमा मान्छे आछन्, सहरतिरका सहरका गाउँ गएका छन्। यस्तो रमाइलो बेलामा हेर त हामी यसरी रुन धुन परेको छ। अब यो अलिकति यो खनौँ भनेर आएको, यो कोदालो खन्ने त पाखुरै लाग्दैन, एक कप खनो कि आँसु बर्र झारिहाल्छ यसले। त्यसपछि मेरो पनि त्यस्तै दिमाग हुन्छ, कोही छैनन् दिमाग जस्तै छ। कताबाट बाबु छिरेर अब एकछिन गफसफ गरौँ, सम्झाउनु पऱ्यो भाउजूलाई, अलिक सम्झाइनु पऱ्यो बाबु।
अस्ति जाने बेलामै नपठाएको भएदेखि हुन्थ्यो नि भाउजूले।
अब जान्छु भनिहाल्यो, अब आमाको मन रोक्न सकिनँ बा। रमाइलो हुन्छ भने अब जान्छु भने एकछिन रमाइलो गरेर फर्केला भनेको, कहिले नआउने गरे गयो छोरो।
अब झन् तपाईँले चाहिँ मन बुझाउनु पर्यो क्या भाउजू। तपाईँले भन्नु पर्यो दाइलाई पनि यसो गरौँ उसो गरौँ। तपाईँको सहारा दाइ, दाइको सहारा तपाईँ होइन त?
हुन त हो के रे बाबु,
अब त्यही त भन्न पर्यो, एउटा सहारा भने बुढेसकालमा एउटा छोरो जन्माएको, त्यही पनि फ्याट्ट दैवलदेखि छैन। अब यस्तै छ यी। अब बुढेसकाललाई खान नपाएर मर्ने दिन त आउने होला नि हामी बुढाबुढीको।
त्यसो गर्नु हुँदैन, सरकारलाई केही न केही गर भन्नुपर्छ नि दाइ।
अब तिमीहरू जान्ने बुझ्ने मान्छे, अब तिमीहरूले ठाउँमा कुरा पुऱ्याइदियो भने त केही न केही गरेको भए राम्रो हुन्थ्यो, मन बुझाउने बाटो हुन्थ्यो। अब हामी कतै जाने छैनौँ, केही बुझे छैनौँ, कसैले चिने छैनौँ। अब के गर्नुपर्छ कसो गर्नुपर्छ, अब तिमीहरू जान्ने मान्ने छौ के अरे, जेसुकै गर अब।
त्यसको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसरी बोल्नुपर्छ त हामीलाई थाहा छ नि दाइ, गइहाल्छौँ नि। तपाईँहरू पनि अगाडि उभिनुपर्छ। अब हामी मात्रै गर चाहिँ हुँदैन, तपाईँहरू पनि गर बोल्ने हामी बोल्छौँ, उभिन चाहिँ पर्छ तपाईँहरू।
ल बाबु ल, अब तिमीहरूकै हातमा छ, अब म त के भनौँ त। नरो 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 है नरो भनेको छु मैले, संसार हेर्ने हो, चित्त बुझाउने हो। अब के गर्ने, अब सती जान सकिन्न,
अब सतीजना पनि भएन,
एकमुठी सास हुँदासम्म नि अब बाँच्ने आश हुन्छ।
अब सतीजना पनि सकिँदैन।
एक
र दाइ जे जे भए पनि अब हाम्रो मात्रै होइन नि त, केही नभएको नि लगभग 59 69 70जना पो मरेका छन् त, तिनीहरूको हेरेर पनि चित्त बुझाउनु पर्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो, मैले पनि त्यही भन्छु, फिस्लिक फिस्लिक आँसु झार्छ कि यसले, जति बिति रुन्छु रहेछ रुन्छु रहेछ, के गर्ने बुढेसकालमा। हुन त अब बुढेसकालको सहारो अब अघि नै मैले भनिसकेँ, जसलाई पर्ने रहेछ त्यसलाई थाहा हुने रहेछ दुःख भन्ने कुरा हेर।
हो नि दाइ, हो, त्यो त जसलाई पर्यो त्यसलाई थाहा हुने। अब तपाईँलाई परिरहेछ, अब देख्दाखेरि त फलानालाई को यस्तो परेको छ है भनेर भन्छन् नि मान्छेले, तर पर्नेलाई चाहिँ मनमा थाहा हुन्छ क्या दाइ।
अँ भाइ ल ल, कता जाने हिँडेको हौ?
म त यसो तलतिर हिँडेको थिएँ, दाजुभाउ यसो खेतमा खन्न लाग्नुभएको, खेत हो भनेको छु, बारीमा खन्न लाग्नुभएको रहेछ र यसो छिरेको। म हिँडेँ, लामखुट्टेले पनि टोक्यो, तपाईँहरू जाने हो क्या भरे भोलितिर
ल ल ल ल, अँ अब यो अवस्थामा काम गर्न सकिन्न बाबु, छिरेर यसो अलिकति भए पनि मन बुझाउने बाटो भयो।
खन्नु।
हुन्छ, यसो छिर्दै गर है।
ल ल, म छिर्दै गर्छु, यसो आउँदै गर्छु, तपाईँहरू चाहिँ मन बुझाउनु अलिक
हुन्छ बाबु, हुन्छ हुन्छ,
है। भाउजू नरुनु, दाइलाई पनि नरुनु भन्नु, यसो खानासाना बनाउनु खानु, अब जे जस्तो पनि चाडबाड मनाउनु पर्छ होइन त।
ल ल ल, हुन्छ हुन्छ।
ल लागेँ म चाहिँ।
के हो हजुरबा, अलि अर्कै अर्कै देख्छु त।
तैँले के देखिस् त्यस्तो? हँ,
चट्ट ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ। जे होस् हाम्रो हजुरबाको पैसा आइरहेछ।
देख्नु परेन त, तेरो बाउले पैसा पठाइदिएको थियो, चट्ट सहरमा गएर जुङ्गा सुङ्गा फालेर चट्ट भएर आएको छु। कस्तो देखाएको छ हेर त, राम्रो देखाएको छ नि?
ब्युटिफुल देखेछ हजुरबा, ब्युटिफुल। अझै मम्मी जस्तो लिपस्टिक र साडी लाउनुहोस्, बब्बाल देखिन्छ।
के भन्नेस् तैँले मलाई जिस्काएको किन र? मैले जुङ्गा फालेको राम्रो लागेको छैन र? राम्रो छ नि है, राम्रो भएर भने होला कि अहिले साडी र लिपस्टिक लगाउनु भनेको।
होइन के गन्थन मन्थन चल्दैछ नाति बाजेको? अनि पैसा ल्याउनु भयो त? दिनुहोस् त मलाई सबै।
किन दिनु तिमीलाई मैले सबै? छोराले अलिअलि खर्च मात्र दिनु भनेछ, अरू पैसा मलाई राख्नु भनेछ।
छोराले भनेर हुन्छ? मैले भनेपछि दिनुहोस् न पैसा। घर व्यवहार छोराले चलाउने कि मैले?
छोराले पनि चलाउँदैन, तिमीले पनि चलाउँदैन। चलाउने भनेको मैले, जहिलेसम्म म बाँच्छु तहिलेसम्म मै चलाउँछु, बुझ्यौ?
ए कुरा त्यस्तो पो हो?
हो त। हेर बुहारी, मुख हुँदा हुँदै नाकले पानी खानु नखोज, बुझ्यौ? मलाई ठिक लाग्दैन।
तिमीलाई ठिक लागोस् नलागोस् मलाई मतलबको कुरा होइन। मेरो बुढाले कमाएको पैसा खुरुक्क देऊ त।
दिन्न, के गर्छस्? मेरो छोराले कमाएर पठाएको पैसा हो, म जेसुकै गरोस्।
के रे के रे दिन्न रे?
अँ दिन्न,
किन दिन्न? मेरो बुढाको कमाइ हो, मेरो हक लाग्छ बुढाको कमाइमा।
मेरो पनि छोरा हो, तिम्रो बुढा मात्रै होइन, मेरो जुन छोरा हो, छोरा आफ्नै छोरा।
छोरा भनेर हुन्छ? अर्का छोरी किन ल्याएको त त्यत्तिकै? खाना लाउन दिन नसक्ने भए।
अब तिमीलाई के चाहियो? हँ, पैसा घरमा त खानेकुरो सबै छँदैछ नि, तिमीलाई पैसा के मतलब भन त? सबै कुरो मैले ल्याएर दिएको छँदैछ, अरू के चाहियो भन?
के दिएछौ तिमीले? के
तिमीलाई के चाहियो र? लुगा फाटा खानेकुरो सबै दिएका छ क्यारे, भोकै राखेको छैन क्यारे, भइहाल्यो नि। यति भए के चाहियो तिमीलाई?
त्यो भन्ने त तिमीले मुखले मात्रै हो, यो त मेरो माइतीले किनिदिएको, माइतीबाट ल्याएको
हेरे बुहारी, मुख सम्हालेर बोल, म तिमी तिमी भन्छु, तिमी पनि तिमी भन्छौ मलाई। हँ,
भन्छु। ससुराको बेहोरा हुनु पर्यो नि तपाईँ भनेर भन्नलाई त।
अरे यस्तो बुहारी त अहिलेसम्म मैले कहीँ देखेको छैन। सुनेको थियो सासु चोथाल्ने हुन्छ भनेर, तर हाम्रो त घरमा बुहारी नै चोथाल्ने छ। या कस्तो बाफ र अरे शिव,
ससुराको ठाउँमा ठ्याक्कै ससुरा उल्टो परेछ चाहिँ मेरो खप्परमा।
अब के परेछ के परेछ नि त त्यो त मलाई पनि थाहा छ बुहारी, तिम्रो यहाँ के गर्दैछ भनेर, तिमी कहाँ कहाँ जान्छ के के गर्छ भनेर सबै मलाई थाहा छ। मैले अझसम्म छोरालाई भनेको छैन, बुझ्यौ? छोरालाई भन्यो भने त तिमीलाई अहिले एकछिन पनि घरमा राख्दैन, तुरुन्त निकालिदिन्छ।
ए मलाई निकाल्ने?
निकालिदिन्छ, बानी व्यवहार देखेर निकाल्छ।
लो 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 निकालेर हेर, देखाउ त, देखाउ त मलाई।
मैले खालि 1% भन्नु मात्रै छ क्या छोरालाई, मैले भनिदिएँ भने तिमीलाई एकछिन पनि यहाँ बस्नु दिँदैन, घरबाट निकालिदिन्छ, बुझ्यौ?
यो कोर्या पर्या बुढो लाज छैन?
अझै हेरे बुढी बुहारी, तिमीलाई झन् म तिमी तिमी भन्दैछु, तिमी धेरै एकदम तिम्रो मुख एकदम धेरै बढी भइरहेछ, बुझ्यौ?
कसरी बढी? जहिले पनि पैसा लिएको छ, रक्सी खानी, तास जुवा खेल्ने।
तिम्रो पैसा खान्छ मैले, मेरो छोराले कमाएर ल्याएको पैसा मैले खाइरहेको छु, अरू कसैको पैसा पनि खाएको छैन मैले, बुझ्यौ? धेरै पनि नबोल।
आफ्नो छोराछोरी जस्तो भएको भए गला फुट्ने गरिदिन्थे। के गर्नु, ससुरा पर्यो र बच्यौ। खुरुक्क त पैसा देऊ त, दिएन भने मैले के गर्नुपर्छ मैले जानेकी छु, बुझ्यौ?
ल ल तिमीले जे गर्नु छ गर, जाऊ जाऊ, मेरो छोराले कमाएको पैसा हो, म तिमीलाई किन दिने?
हेरिराख के गर्दै रहेछु मैले।
ल ल जाऊ, तिमी जेसो गर, तिमी जाऊ। कस्तो चोठाल्ने बुहारी रहेछ त, बाफ रे बाफ, अझसम्म मैले यस्तो बुहारी कसैको देखेको छैन। बाफ रे बाफ, ससुरालाई धम्की दिने, ओहो।
हे मुला बढी नबोल, तेरो थोपडा पनि छ देश बनाउनु जस्तो।
यो थोप्लाले बनाउने होला देश, दिमागले हो दिमागले भाइ। अब हेर्दै रहनु, अब त दुई ताल दिन भित्र म बित्थोले तिन्ने मान्छे बन्छु, देख्तो लागि त्यही दलेल।
आफ्नो लागि केही गर्न नसक्नेले देशको लागि के गर्छु भन्छ।
यत्लो त हुँ गलत मुला, तुनै दिन म माथि दल ठुलो मान्छे बने भने मेरो ताती यस्तो थियो, यस्तो तोत्तो थियो, यतो भन्थ्यो भनेर तम्देला तुनै दिन।
पहिला गरेर देखा अनि बल्ल भुके। यो अगाडि नै भुकेको खासै राम्रो हुन्न।
के भनितले मुला, मलाई ते तैँले तुतुल तम्दे तल भूत भनेर भनेको तेरा मैले आज।
काट न केटा, काट, काट्नुपर्छ पहिले। ल केटा, यो चार बार भएर मात्रै तिमीहरूसित हामी खेलेछु है, किन अरू दिन तिमीहरू नखेले नि फेरि, अहिले तिमीहरू भाडा बुढे छ है, पछि खेल्नु हुँदैन यो, बानी लाग्यो भने त साह्रै बर्बाद हुन्छ नि है, खेल्नु होइन नि फेरि, अहिले लागि चार बारको लागि मात्रै खेल है। ल
खेल्दैन काका खेल्दैन, यो त चाडबाड भएर मात्रै खेलेको त होइन केटा।
हो नि।
हो, अहिले नै तिमीहरू सम्झेर राख है, अरू दिन खेल्ने होइन। ल हेर त्यहाँ राम्ररी।
केही गरी अरू बेला अन्त खेलेको देखेँ भने कानको पाटा साटा उठ्ने गरेर हान्छु नि फेरि केटा हो।
ल भाइ 500 आयो मेरो।
यस्तोमा के चल्नु र, म चाहिँ हालिदिएँ ल।
ल मेरो 500।
म पनि हान्छु ल।
ए हामी मात्रै चल्ने, मेरो 1000 क्विट भयो। ल
मेरो नि क्विट भयो।
त्यो भाइ मलाई 1000 रुपियाँ ल्याउ त साबट,
सापट त हुँदैन, तास खेलेकोमा पनि सापट दिन्छ।
अहिले दिन्छु क्या म, यहाँ हेर कस्तो छ,
मैले दुईपट्टि हेरेको छु कि बोल्न मिल्दैन।
ल्याउ न ल्याउ भाइ, अहिले म दिन्छु कि 1000को म 500 बढी दिन्छु, 500 बढी, ल 1500 दिन्छु म, भयो?
1500 नि 2000 दिने हो भने दिन्छु ल,
अँ ल हुन्छ, ल ल्या
तर फेरि दिन चाहिँ पर्छ नि।
दिन्छु क्या दिन्छु म, त्यस्तो ढाँट्छु त म यहाँ जो तास खेल्ने बेलामा पनि।
अब अहिलेसम्म त ढाँटेको छैन हेर।
ल भाइ 500लाई मैले 100 गरिदिएँ, ल कलर छ मेरो,
रन।
त 500 त ल्याऊ त्यहाँ, 500 मेरो छ त्यहाँ बढी,
अब मलाई के गर्ने त?
म ल्याएर दिन्छु पैसा हो, घरबाट ल्याएर म। यहीँ बस्नु तपाईँहरू नजानु, म अरू घरबाट लिएर आउँछु पैसा अझै है।
छिट्टो आउने, छिट्टो फेरि आउनु,
एकदम छिटो आउँछु ल। कतै पनि कोही पनि नजाने है, त्यो पैसा हारेको छैन म फेरि, म लिएर आउँछु पैसा अहिले है।
ल ल ल,
ल
लिएर चाहिँ आउनै पर्छ है फेरि।
हेत्तेरी कस्तो विश्वास नगरेको यार, तुरुन्त आउँछु म यार, बस तिमीहरू एकछिन।
तुरुन्तै भए पनि त्यो 2000 चाहिँ लिएर आउनु नि, अरू लिएर नआए पनि। ल हामी खेल्दै गरौँ।
होइन यी बुढाले पैसा लिएर आउलान् र?
के को नल्याउनु, छोराले 50,000 पैसा पठाएको छ, लिएर आइराखेको त मैले भेटेको बाटोमा।
हजुरबा के गर्दै हुनुहुन्छ?
चुप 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 लाग्नु, तपाईँले कहाँबाट आएछ यो? ल पसलमा गएर चक्लेट खाएर आइज है, म एकछिन यहाँ काम छ क्या मेरो, जा है, जा जा छिटो।
पैसा ल्याउनु भयो त काका?
ल्याएको छु क्या ल्याएको छु, राख त्यहाँ एकचोटि बाँड सबैलाई।
पहिले बोट हाल्नु पऱ्यो नि त बाँड्नलाई,
अरे बाबा ल्याएको छु भन्दैछ, तिम्रो राख न पैसा, ल राख यो सबै गर त, फेरि सुरुदेखि बाँड ल।
बाँड्ने हो।
गरौँ नि त गरौँ, बुढाले पैसा लिएर आएछ नि।
ल बाँड बाँड छिटो ल।
खोइ बोट हालौँ न, हालिसकेको त।
तिम्रो हाले ल देखे अब तिमीले देखे,
यो सुनै हाल्ने र
अनि अब खेल्नु परेपछि त हाल्नु परेन।
यसो त नगरे हुन्थ्यो होला काका।
ल ल तिम्रो बाँड न यार, के छ र यार, मेरो हो।
होइन, सुनै त नहाल्नु हो।
तिम्रो त्यसै खेलाउनु त मलाई बिना पैसा खेलाउने त, ल म राख्छु त्यो, ल खेलाउ त।
होइन राखौँ राखौँ ल, राखौँ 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 राखौँ
अनि त्यही भएर भनेको ल यो मेरो हो क्या, मेरो घरको मामला केही छैन, तिमीहरू ढुक्क भएर बस्छ खेल क्या एकदमै, जे हुन्छ
मैले त तिम्रै हुँदो गरेको नि।
ठिक छ यार। त्यस्तो चाडबाडमा हुन्छ त्यस्तो, तिमीहरू केही चिन्ता नगर, सबै म सम्हालिहाल्छु नि।
ल ल ल खेलौँ खेलौँ ल काट ल है त।
के प्लेन चल्ने हो कि यो? मैले त छोएँ मात्रै हो नि।
ल भाइ
उहाँहरूलाई त किन भन्ने, भतिजहरूलाई त भाइलाई नै सोधेको नि।
म त बिलेन बिलेन बिलेन
प्लेन हो। म त हेरेरै चल्छु, हेरेर त फेरि 1000 होइन।
500 मेरो बिलेन भयो ल, 1000 चल्नुपर्छ।
म पनि हेरिरहने अब।
ल मैले 1000 चलेँ। ल
ल भाइ तिमी के गर्छ?
ल मैले चाहिँ प्याकेँ है।
ल मैले पनि फ्याँकिदिएँ।
ल भाइ तिमी अझै 500 भयो, मेरो 1000मा गयो। ल
1000 ल 2000।
ल्या अब छोटो परिवार, राम्रो परिवार, रमाइलो परिवार, टिका लगाऊ नि त बुढी।
ल लगाइदेऊ न पहिला, तिमीले लगाइदेऊ।
ल्या
तुना त बाउ,
आकाशैको चन्द्र सूर्य पत्यालैको वासुदेव, ल नौ दुर्गा भगवान्ले अहिले
के गर्छ तैँले लगाइदिने हो र बाउले लगाइदिनु लाग्दैनस्?
मजाक नगर है केटा।
बाउले त लगाइदिने हौ।
ल्याउ नौ दुर्गा भगवान्ले रक्षा गरून्। ल्याइजा बुढेसकालको मेरो छोरो अलि लथेब्रो लथेब्रो छ, भाग्यमानी भएस्, सोचेको आँटेको पुगोस्।
ल लगाइदेऊ लगाइदेऊ।
बाउ तिनटा चटनी ल्याए भनेर नि आएको।
ए ल्या चटनी तेरो,
तँलाई तिनवटा पनि के गर्ने होस् र, एउटा बुढी त पाल्न सकन्न होला।
ल्या
तिमीले थुनै ठाउँ नि फालिदिने।
त्यस्तो तिनवटा स्वास्नी सातवटा स्वास्नी हिँड्नलाई त कुकुर भएर जन्मिनु पर्छ गदा।
बाबुआमाले पालिदिने हो र आफै पाल्ने हो? दुःख गर्ने।
बाउ यो तिता त अल्लिने अल्लिने त हो।
मान्छे भएर जन्मेपछि त त्यस्तै हो। त्यही पनि स्वास्नी भन्ने कुरा तैँले चाहिँ टक्क जागिरी खाने कमाउने अनि बल्ल स्वास्नी ल्याउने। अहिले इट्रीको नहुँदा तेरो जाँत झरो भन्दैमा स्वास्नी कुरा गर्छस्, दाँत त तेरो बानी बेहोराले झरेको, त बुढो भएर झरे हो र। ल्या ल्या
म त नबुलो होला ढलती भने त नि बा। मेरो यो दाँती तानुमै ढले त हो बा।
ल्या जमर लगाइदे धेरै बस्छ यो।
टिका लगाइदिन्छु क्या छोरा,
बा
ए
ल्याइ घोचा घोचे गर्छु नि।
यो मेरो दाँती तैँले ढले त हो।
त्यहाँ त्यो चकचक गर्दाखेरि पर पानी परेर लतेर लडे झऱ्यो हौ।
सानै हुँदा
अनि ती बेला हालिदिनु पर्थ्यो नि त मुला आलु भनेर भन्नु मिल्दैन है बाफेले है।
पछि कमाएर अनि सुनको दाँत हाल्ला, सुनको दाँत।
तुन्तो
ए
यसको निधारमा फेरि एउटा टिको अड्डी नहुने अभागी छरो कि।
के यो अलिक खासै भाग्यमानी जस्तो लाग्दैन मलाई।
टिका त हातमा बलि छ त बा निदालमा भन्दा नि। लो
ल कस्तो नअड्डेको टिको खै जमरालाई त्यही अलग त्यो ऊ भयो के जमरा नि यसपालिको जमरा के हो के
के
बा टिको यसो गर्दा झर्दो रहेछ क्या लाउँदै यसलाई त यति
त्यस्तो नगर्न त, टिका लाउँदा नि त्यस्तो गर्छन् र। ल
धाम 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 हातमा बलि छ त।
ल
ल धोका जान्छ।
म धरिरहेको छु ल बाबु खुट्टा ल्याऊ।
ल भाग्यमानी भएस्। ल
ल ल ल भाग्यमानी
हजुरबा हजुरआमा, म टिका लगाउन आएँ,
ल आइ
ए
मलाई लगाइदिनु।
ल बस बस ल लगाइदेऊ लगाइदेऊ लगाइदेऊ।
यो पनि आएछ टिको लाउन। ल यता आइज त, यता फर्की। लौ आकाशको चन्द्रशेखर पत्ता नौरा भवानीले रक्षा गर। ल नातिको त ल हेर्दै हेर्दै हलक्कै भइसक्यो। जन्मिने बेलामा यत्रै थियो, अहिले त यत्रो भएछ।
हो त नि, आजभोलिको बच्चाहरू छिटो छिटो हुर्किन्छन् क्या, बढ्छन्।
हेर त्यहाँ बुढी छिटो छिटो बढ्छन्। ल
ल
ल लगाइदे,
ल आइज ल भाग्यमानी हुनु, ठुलो मान्छे बन्नु, देशमा केही गरेर देखाउनु है। ल ल ल ल
गरेर देखिहाल्छ है। ल दाइले पनि लगाइदिए भाइलाई,
लु त्यता तातो भुइँ हुनु त ठुलो हुनु होइन, राम्रो हुनु, राम्रो मान्छे हुनु।
भुइँको टिपेर लगाइदिन्छ कि
म मलेर गए पनि मेरो बाउको आमाको यस्तो हेलबिताल गर्दे
के भन्छ यसले?
त्यही भनेको यस्तो
दसैँको बेलामा अशुभ अशुभ नबोल,
थाली पिट्ने त्यही।
यो मुख बोल्न बनाएको भन्दैमा जे मन लाग्यो त्यही बोल्दैन कि जुन बेला पनि।
टिका लाउने बेलामा नि त्यस्तो भनेर हुन्छ त।
गधा। ल ल ल
अनि पैसा?
पैसा अर्को साल है, अहिले उडाएर राखौँ।
पोहोरको दसैँमा त कति रमाइलो भएको थियो है बुढा।
रमाइलो भएको थियो नि बुढी, अब के गर्नु, भाग्य यस्तै रहेछ। एउटा भएको छोरा पनि दैवल देखि छैन। अरू बेला त खासै वास्ता नलागे पनि यो चाडबाडको बेलामा त साह्रै मन रोएर आउँदो रहेछ बुढी।
काकी काकी
ए
रोएर पो बस्नुभएको छ त?
अँ बाबु, अब रुन त भन्छु, के गर्नु, नरो बुढी भन्छु, बुढीलाई सम्झाउँछु, सम्झाउँदा सम्झाउँदै आफ्नै मन भक्कानेर आउँछ बाबु, के गर्नु।
रुन मन त हामीलाई पनि लाग्छ नि काका। दाइ मरेर गए पनि म छु तपाईँहरूको लागि, नरुनुहोस्।
छन त छस् नि बाबु, हेर त पोहोरको सालको दसैँमा कति रमाइलो भएको थियो, घर पनि उज्यालो भएको थियो। अहिलेको दसैँमा अन्धकार, हाम्रो त संसारै अन्धकार भए जस्तो भयो बाबु।
दुःख त मलाई पनि लागिरहेको छ नि काकी। हेर्नुहोस् त, वीरे दाईको सम्झनामा मैले पनि टिका लगाएको छैन। घरमा टिका किन नलाएको भनेर कराइरहेको थिएँ। सबैको मन एउटै नहुने रहेछ। तपाईँहरूको दुःखमा रमाउने पनि धेरै भेटे काकी। यसरी नरुनुहोस्, शत्रुहरू झन् धेरै हाँस्छन्।
नरो नरो, अब नहुने त भइसक्यो, अब रोएर हुन्छ त? भतिजो बाबुले म छु भन्छ, छरछिमेक छन्, अब के गर्नु त?
ल बुहारी अलि यता आऊ, अब टिका लगाइदिनु पर्यो।
बेहोरो हेर्दा त लाम जस्तै छैन टिका, त्यही पनि के गर्नु, आमा बाउ छोराको ससुरा भन्छन्, के गर्नु, लाउनै पर्यो नि।
अनि के गर्नु गर्नु गर्छ अलि त सर त।
आशिष पनि सरापेर दिन्छन् जस्तै लाग्छ यो बुढाले त मलाई।
भाग्यमानी हुनु, कोहीसित पनि झगडा नगर्नु, आफ्नो बुढाबुढी सबै परिवारसित मिलेर बस्नु है।
त्यही त मिलेर बस्ने जस्तो र बेहोरा।
ल बुहारी, कमसेकम म तिम्रो ससुरा पो हो त। ल आज केटा नाति केटा हात यसरी थाप्न, अझसम्म यसलाई थाहा छैन। हेर तेरो आमा बाउले सिकाउँदैन क्या है यसलाई केही पनि। ल भाग्यमानी हुनु बाबु, अलिक पढ लेखे पढ्यो एकदम पढे लेखेर भाग्यमान होस् है। आफ्नो आमा बाउसित कहिले झगडा नगर्ने, आमा बाउलाई राम्ररी हेर्ने है बाबु। ल ल तँलाई यति भयो चक्लेट खानु जति पनि पुग्छ है। अब यसपालि त्यस्तै भइहाल्यो, आगे सालमा चाहिँ तिमीहरूलाई म पैसा 500 भन्दा घटी त म दिँदै दिँदैन क्या।
चाडबाडको बेला झगडा नगरौँ भनेको कुरा पनि त्यस्तै त्यस्तै गर्नुहुन्छ। अनि छोराले दिएको पैसा खोइ, पठाइदिएको पैसा जम्मा के हो यो? छि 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 छि,
20 रुपियाँ हो, 20 रुपियाँ हो, के हो यो पैसा होइन?
पैसा त हो नि, खै त छोराले पठाइदिएको पैसा?
अनि
पोहोर पनि त्यस्तै गर्नुभयो, यसपालि पनि खै पैसा? यति हो दक्षिणा
चाडबाडमा फेरि सबै सामान ल्याउनु पर्दैन, माछा मासुहरू ल्याउनु पर्दैन कि माछा मासु नखाने?
ल्याउनु भएको छ, घरभरि छ लुगा, यी पोहोरकै साडी लाउनु पर्यो, छोराको यी यस्तै छ।
कुरा पनि कस्तो गर्छ। तिमीहरूलाई म किनिदिन्छु क्या किनिदिन्छु न त चुप लागि बस। दसैँमा किन तिहार त आइहाल्छ त, तिहारमा किन्दैन क्या अरे?
त्यही त दसैँ गयो तिहार आउँछ किनिदिन्छु भन्ने, तिहार पनि त्यत्तिकै जान्छ होइन, पैसा आएको जति उता रक्सीमा जान्छ भट्टीमा।
ल भयो भयो नबोल, तिमी अलिक धेरै बोल्दो रहेछ क्या बुहारी।
कोर्या बुढा हेर न बानी बेहोरा, चक्लेट किन जा रे, पैसा हेर, छि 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 हेर त, एउटा चक्लेट आउने पैसा पनि दिएको छैन तेरो हजुरबाउले। तेरो बाउले दिएको पैसा सबै रक्सी धोकेर सिधै हाल्यो। त मलाई किचकिच गर्छस् नि, लुगा हेर लगाइस् नयाँ लुगा, पोहोरकै च्यातेको लुगा लगाएको छैन, आमा गतिलो तिमी गतिलो छैनौ भन्छस्। देखिस् तेरो हजुरबाउको तेरो बाउको बेहोरा, खालि जहिले मलाई मात्रै किचकिच गर्छस् होइन त। के हेरेको त्यसरी?
हजुरबा हजुरआमा, म त टिका लाउन आएँ।
ए टिका लाउन अब हामीले यो साल लाउनु हुन्न नाति केटो, अब अर्को साल लाउँला है।
टिका लाउन। बा हो र हजुरबा, के भएर? पोहोर त लगाइदिनु भएको थियो त, झन् टिका लगाएर पैसा दिनुहुन्छ, त्यही पैसाले कापी कलम किन्ने भनेर आएको।
कापी कलम किन्ने पैसा चाहियो, त्यसको लागि त टिका लाउन पनि पर्दैन नि। बेला बेलामा दर्पण सक्को कापी सक्को हजुरबा भने त म दिइहाल्छु नि। ल
अनि हजुरआमाले
ए मलाई पनि चाहियो।
हजुरआमाले पनि दिनुपर्छ र अनि
कता छ?
गरिहाल्छ।
भइहाल्छ।
ल ल जा,
ल ल, म अन्त नि जान्छु गाउँमा।
ल ल ल अर्को साल लाउँला है।
ल ल ल जा कफी किन।
केटीले के थाहा
अब पोहोर लगाइदिएको के अरे, अहिले पनि लगाइदिन्छन् कि भनेर आयो होला बिचरा।
दुःख छ कि सुख छ कि के परेछ थाहै छैन अनि केटीकेटीलाई।
यत्रो बच्चा होला के थाहा।
के भएछ यसलाई, रोएर बसिरहेछ त। विशाल बाबु किन रोएर बसेको, के भयो? ल निधार पनि खाली छ, टिका लाउनु पर्दैन?
लाउनु त पर्ने काका, तर मैले लाइनँ।
ल किन र?
बिरे दाईको सम्झनामा नलाउने भनेर लाइनँ काका मैले त।
तिम्रो घरमा अरू सबैले लगाएछन् त।
हजुर काका लगाएका छन्, मलाई पनि किन नलाएको भनेर कराइरहेको थियो। के गर्ने काका, सबै मान्छेहरू अरूको दुःखमा दुखी हुन नसक्ने रहेछन्। मलाई त आफ्नै घर परिवार देखेर पनि दुःख लागेको छ।
ओहो विशाल बाबु, तिमीलाई त सानै जस्तो लागेको थियो, यति बुझ्ने भइसक्यौ?
समय परिस्थितिले बुझ्ने बनाउँदो रहेछ काका। त्यति राम्रो बिरे दाई।
नरौ नरौ बाबु नरौ, हामीलाई पनि दुःख लाग्छ, तिमीलाई पनि दुःखै लागेछ, सब यो गाउँले सबैलाई दुःख लागेछ। के गर्नु, हाम्रो थिएन त्यही भएर गयो नि।
पिर नमान, मैले पनि दसैँ मानेन, तिमीले पनि बिरे भतिजको लागि दसैँ मानेनछौ। यत्तिको मानवता चाहिँ हुनपर्छ मान्छे भएपछि।